होइन, मैले भनेको एकचोटि तपाईँ फर्कनुहोस्, तपाईँ यसरी चाहिँ हरेस नखानुहोस्, किनभने हामी छौँ नि। म त स्थानीय सरकारको प्रमुख हो। जबकि मलाई चाहिँ यो हिजो पूर्व मेयर छत्रपति प्याकुरेलले नसक्दाखेरि कुरामा जसरी भए पनि म मेयर भएर त्यहाँको एउटा प्रमुख भएर चाहिँ म केवलकार बनाउँछु भनेर पो म आएको त। तपाईँ किन हरेस खानुहुन्छ होइन?
खास के छ यहाँभित्र? तपाईँ यत्रो धेरै कम्पनी नै फिर्ता हुन्छु भन्दा पनि कम्पनी फिर्ता नजाऊ, म छु, अमिर मादेन छ, त्यहाँको मेयर छ भनेर नजाऊ पनि भन्नुहुन्छ।
एउटा कुरो मान्नुहोस् न, होइन, म एउटा फुङलिङ नगरपालिकाको एउटा विकासमा लागेको छु।
समुदाय पनि तपाईँका विरुद्ध पुरै लागेको छ।
नगरवासीहरूले के चाहेको छ? म नगरको मात्रै एउटा जिम्मेवारी नेता होइन नि त, म त जिल्लाको पनि एउटा जिम्मेवारी नेता हो नि त, हो कि भन्नुहोस् त? नेपाली काङ्ग्रेसबाट मैले टिकट पाएँ, नेपाली काङ्ग्रेसबाट मैले नगर प्रमुख भएँ होइन। तर मेरो जिम्मेवारी फुङलिङ नगरपालिकाभित्र मात्रै होइन, एउटा जिल्ला, देश सबैभित्र पर्छ। त्यो मेरो दायित्व हो तर मेरो कर्तव्य पनि हो। अनि एउटा कम्पनीले म हट्छु र मैले जबरजस्ती भन्न खोजेको होइन नि त, बुझ्नु भएन? मैले मान्छे मारेर, मैले मान्छेलाई चाहिँ धकेलेर ठेलेर पेलेर बनाउँछु भनेको पनि त होइन नि। बनाउनु पर्छ, किनभने सहकार्य र संवादबाट चाहिँ एउटा यसको एउटा निकास निकालेर बनाउनु पर्छ भन्ने कुरोहरू। त्यसमा मेरो स्वार्थ छैन। मलाई भन्यो यहाँ थुप्रै पैसा खाएर चाहिँ अमिर मादेन लागिरहेछ, एकदम मरिमेटिरहेछ भने मैले किन भनेदेखिलाई मैले पनि राख्न सकिनँ भने कुनै पनि यहाँनिर आउने जनप्रतिनिधिहरूले यस्तो यस्तो खालको कामहरू गर्न सक्दैन र बोल्न पनि सक्दैन। म सत्य कुरो म भनिदिन्छु ठोकेर। किन भन्दाखेरि
तपाईँ चाहिँ अब बनाउन सक्नुहुन्छ, तपाईँले बनाउन सक्छु भनेरै चन्द्र ढकाललाई फिर्ता नजाऊ भन्नुभएको हो।
बनाउनु सक्छु भन्ने नै मलाई लागेको छ। अहिले पनि मैले गएर जाने पाथिभरामा माथि गएर फेदीमा गएर बस्नुपर्छ भने म मेयर गएर म बसिदिउँला, तर मैले बसिराख्नु पर्दैन। किन भन्दाखेरि सरकारको चाहिँ सुविधा खाएर बसेका हाम्रा जवानहरू छन्, उहाँहरूले चाहिँ अब त्यो कुरो त भइसकेको छ। पिएम र गृहमन्त्रीसँग, गृह सचिवसँग त यो कुरो भइसकेको छ, राज्य व्यवस्थापन समितिका सभापतिसँग भएको छ यो कुरो। जसरी पनि बन्नुपर्छ, मेयर साहबलाई हामीले के सहयोग गर्नुपर्छ, कम्पनीलाई के सहयोग गर्नुपर्छ भन्ने कुरोहरू त अब 100जनाको चाहिँ यहाँनिर फोर्स राखेर भए पनि बनाउने भन्ने कुरो त हाम्रो कुरो अगाडि बढिसकेको छ नि।